नमस्कार, एबिसी इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। हामी देशभरि चुनावी चहलपहल, चुनावी नारा, चुनावी मुद्दा, चुनावी सवालका विषयमा राजनीतिक दलका नेता, उम्मेदवार र वास्तवमा जनजनमा कस्ता खालका चुनावी चहलपहल चलिरहेको छ भन्ने सन्दर्भमा आज हामी मोरङमा आइपुगेका छौँ। मोरङको पनि विराटनगरको यो बीच बजारमा छौँ। खास गरेर चुनावी चहलपहल चलिरहँदाखेरि राजनीतिक दलका नेताहरू जनता समक्ष कस्ता खालका प्रतिबद्धता बोकेर पुगिरहेका छन्, नेतालाई जनताले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने सन्दर्भमा पनि हामी रिपोर्टिङ गरिरहेका छौँ, नेताको विचार बुझिरहेका छौँ। यतिखेर मसँग मोरङ क्षेत्र नम्बर 4 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार अमनलाल मोदी हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
चुनावी चहलपहल कस्तो भइरहेछ?
चुनावी चहल पहल चाहिँ चुनावको घोषणा या नोमिनेसन भइसकेपछि विभिन्न राजनीतिक दलहरू चाहिँ आफ्नो चाहिँ चुनावी कार्यालयहरू खोल्ने, मान्छेहरू जनताहरूसँग बिचमा भेटघाट गर्ने भन्ने नै जस्तो देखिराखेको छु मैले। सँगसँगै हाम्रो पार्टीको मेरो निर्वाचन क्षेत्रमा चाहिँ हामी जनताको बिचमा चाहिँ, म त सधैँ जनताकै बिचमा रहने मान्छे हो। मेरो लागि के चुनाव के सांसद सधैँ नै रहन्छु। तसर्थ मेरो चुनाव जस्तो थियो त्यस्तै नै लागिरहेको छु।
सामान्य जनजीवन जस्तै भइरहेछ।
सामान्य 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 जीवन जस्तै नै बितिरहेछ।
ठ्याक्कै तपाईँ 2074मा नेकपा एमालेसँगको गठबन्धन होइन, 2079 आएपछि नेपाली कङ्ग्रेस लगायत 7वटा दलको गठबन्धनमा तपाईँ लगातारमा दुईचोटि निर्वाचित हुनुभयो होइन, तर पनि जनताका बिचमा आफ्नो हिसाबले गइराख्नु भयो, आफ्नो हिसाबले काम गरिराख्नु भयो। यो दुईवटा कार्यकालमा नि, दुईवटा कार्यकाललाई जोडेर चाहिँ तपाईँ आफैले चाहिँ जनप्रतिनिधि भइरहँदा, संसदमा प्रतिनिधित्व गरिरहँदाखेरि तपाईँको क्षेत्र नम्बर 4लाई चाहिँ कति न्याय गर्न सकेँ भन्ने लागिरहेको छ तपाईँ आफैलाई एउटा विश्लेषण गर्दाखेरि?
अब न्याय त 100मा 100 गरेँ भनेर म त भन्नै सक्दिनँ,
विभिन्न फ्याक्टर हुन सक्ने भयो होइन।
तर कुरा के हो भने आजसम्मको सांसद मध्येमा यो निर्वाचन क्षेत्रमा जति मैले काम गरेँ त्यो अरूले 5% पनि काम गरेका थिएन।
ए जस्तो के के गर्नुभयो निर्माण?
एउटा त अब म एउटा बाटो मैले पहल गर्ने। पहिलो त कुरा के हो भने विराटनगरका चाहिँ पुष्पलाल चोकदेखि विराट चोकसम्मको एउटा आधुनिक सहर जस्तै नै जोड्ने भनेर चाहिँ एउटा ठुलो सबैले आफ्नो दाबी गर्ला, तर मेरो पालामा भएको त्यो 4 लाइनको बाटो त्यो बेलामा चाहिँ हामीले नेता चोकमै शिलान्यास गरायौँ मेरै निर्वाचन क्षेत्रमा। त्यो बेलामा चाहिँ अर्थमन्त्री तत्कालीन माओवादीको हुनुहुन्थ्यो, नेकपा भए। त्यो बेलामा मुख्यमन्त्री एमालेका साथी हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ भन्दा पहल भन्दा हाम्रो पहल, मेरो घरदेखि दिने त कुरा भएन।
भएन।
त्यसपछि 2058 सालदेखि एउटा शिलान्यास थियो गिधनियाको पुल। कहिले त्यो पुल बनेको थिएन, आज पनि जस्तोको त्यस्तै छ। त्यो ठाउँमा जनताको कुरा थियो पुल, मोतीपुरको लोहन्द्राको पुलहरूको कुरा गरेको, अनि विराटनगरको काठे पुल, उता चाहिँ सितपुर पुल, त्यस्ता खालका चाहिँ कैयौँ कुराहरू थियो। मेरो निर्वाचन क्षेत्रको विद्युतीय समस्याहरू थियो। मेरो निर्वाचन क्षेत्रमा कहीँ विद्युतीय अब आए बढ्दै जान्छन् त्यो त स्वाभाविक रूपमा, तर विद्युतीय
माग त बढ्ने नै हो।
समस्या समाधान भयो। शिक्षाको क्षेत्रमा मेरो निर्वाचन क्षेत्र केही प्राविहरू पनि र प्रत्येक माविलाई कि आइसिटीको प्रोग्राम कि भवन निर्माण। मेरै निर्वाचन क्षेत्रमा सोध्नु होला, पोखरिया मावि पर्छ, जोराहाटमा एउटा स्कुल छ, नमुना स्कुल आज कस्तो छ शिक्षाको क्षेत्रमा कुरा प्रत्येक माविमा। तेस्रो कुरा स्वास्थ्यको कुरामा भन्यो, मेरो निर्वाचन क्षेत्रमा स्वास्थ्य केन्द्र ग्रामधाम कठरीमा पनि बन्दैछ, हाम्रै पालामा सुरुवात भएको। म मन्त्री हुँदा झापा बैद्यनाथपुर खेल मैदान अन्तर्राष्ट्रिय खेल मैदान थियो। त्यो क्रिकेटको चाहिँ तपाईँलाई चाहिँ डिपिआर सहितको त्यो बेलाको टङ्कलाल घिसिङ अर्थमन्त्रीलाई भनेर पहल गरेर, खेलकुद मन्त्रीलाई भनेर, म मन्त्री हुँदा त्यो बेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल भनेर त्यो बेलामा चाहिँ झापा बैद्यनाथपुरलाई राष्ट्रिय गौरवको योजनामा लाने भन्ने निर्णय गरे। अन्तर्राष्ट्रिय खेल मैदान बहुउद्देश्य सहितको। अझै रिङ रोडको कुरा हो, विराटनगरको रिङ रोड, विराटनगरको खोला नाला, विराटनगरको ढल निकास, विराटनगरका कैयौँ संस्थाहरू कुरै गर्ने हो भने त विराटनगरमा कुन संस्था, कुन सामाजिक संस्थामा पैसा हालिदिएको छैन मन्त्री हुँदा, सोध्नु होला सबैमा। म कुनै समुदाय, कुनै जाति, कुनै वर्ग, कुनै धर्म, कुनै लिङ्ग छुट्याएको छैन। हरेक समुदायको, राजवंशी समुदायको पनि भवन बनाइदिएको छु, तपाईँलाई चाहिँ मधेसी समुदायको पनि बनाइदिएको छु, थारू कल्याणकारी पनि बनाइदिएको छु,
मन्दिर पनि।
धमला पनि बनाइदिएको छु, त्यसपछि विभिन्न चाहिँ ज्येष्ठ नागरिक पनि बनाइदिएको छु, सिद्धेश्वर मन्दिर, कवर्ड हल, त्यसपछि पुस्तकालय, विष्णुमाया पुस्तकालय, यस्ता त कैयौँ दर्जनौँ सरदार बाँतर समुदायको, के अरे मुडियारी समुदायको भन्दा यस्ता त कैयौँ छन्। कल्पनाभन्दा बाहिर मैले जति योजना हालिदिएको थिएँ। अब बाटोको कुरा पनि सानो सानो बाटाहरू कति हालिदिएँ त्यो त सोद्धा हुन्छ, नाम लिएर पनि सकिँदैन। यी विकासको कुरा हो। रातो किताबमा पर्दा पर्दै काम हुन नसकेका योजनाहरू, केही बाँकी रहेका केही योजनाहरू, केही विकासका क्रमहरू त्यो बाँकी छ। जस्तो मेरो एउटा सङ्कल्प थियो चाहिँ नेता चोकको ठुलो नहर बाउनीसम्म केरोनसम्म जोड्ने या खनारसम्म जोड्ने, अलिकति सुरुवात भयो, पिच भयो। तर एमाले काङ्ग्रेसको सरकार भएको बेलामा मोदी जहिले पनि चुनाव जित्छ भनेर कसरी मोदीलाई झार्न सकिन्छ योजना काटिदिनु भयो। महेशपुर जमटोकी रिङ रोड, मिलन चौकदेखि धोबियारे, यस्ता खालका केही योजनाहरू चाहिँ काटिदिएका छन्। र हामी हाम्रो क्षेत्रका निर्वाचन क्षेत्रका जनताहरूलाई विकासको कुरामा उत्तिकै बन्न नसकेको एउटा महत्त्वपूर्ण कुरा हुलाकी सडक चाहिँ मेरै निर्वाचन क्षेत्रकै खण्ड त्यो बेलाको भन्दा उहाँहरू पुरै चाहिँ के अरे विभिन्न निर्माण व्यवसायको लापरवाहीको कारणले बन्न सकेन। यसको दोष संसदमा सम्म उठाएँ, आफ्ना विचार सङ्घर्ष गरेँ, ठेक्का त तोडियो, तर यस एउटा प्रक्रियामा छ। भन्दा मेरो निर्वाचन क्षेत्रमा गर्ने काम र बाँकी रहेको काम विकासको कुरा एउटा कुरामा म आफ्नो ठाउँबाट प्रयत्न गरेर आजसम्म त्यहाँ आएँ, जो अरू राजनीतिक दलले आजसम्म त्यस्तो गरेन।
तर तपाईँ यो वास्तवमा नेपाली कङ्ग्रेसको विरासत हो होइन? महेश आचार्यलाई जसरी तपाईँ पहिलोचोटि 74 आउँदा पराजित गर्नुभयो, त्यसपछि गएर वास्तवमा जो जोसँग गठबन्धन भए पनि कम्युनिस्टहरूले एउटा खालको वर्चस्व जमाउन सफल हुनुभएको छ होइन, एउटा हिसाबले भनौँ न।
होइन, कम्युनिस्ट र काङ्ग्रेसको कुरा यहाँ होइन। कुरा के हो भने समाजमा असल मान्छे खोजेका हुन्छन्, असल नेतृत्व खोजेका हुन्छन् र यहाँका सामुदायिक, यहाँका वर्गीय रूपमा विभिन्न समुदायहरू छन्। भन्दा म एउटा समुदायको मात्रै प्रतिनिधित्व गरेको होइन, सबैको मत उत्तिकै भूमिका छ, सबैले जिताउनको निम्ति उत्तिकै भूमिका छ।
होइन,
होला अलिकति सेन्टिमेन्टमा बगेर फरक होला, तर सँगसँगै म फेरि पनि भन्दैछु कि अहिले कैयौँ मान्छेहरू न विचार न केही न कसै न कहिले कुन कुन गाउँ कहाँ कहाँ छन् थाहा नभइकन चुनावमा प्रतिस्पर्धा गरिरहेका छन्।
फरक होला। जस्तो को को होला भन्नुहोस् त तपाईँको अनुमानमा जस्तो।
अब मानिलिउँ एउटा कुरा तपाईँलाई भनौँ, जतिखेर यो देशमा मधेस जलिरहेको थियो, मधेसको देश जतिखेर जनयुद्धमा हामी सहभागी थियौँ, हाम्रा इतिहासहरू सङ्घर्षहरू हेर्दा पनि त भयो। त्यो बेलाको मधेसीहरू कहाँ, त्यो मधेसी लिडर भन्ने अहिले देखिएको मधेसी अहिलेको नाम बालेनजी कस्तो खालको, उहाँ कुन आन्दोलनमा हुनुहुन्थ्यो? हिजोसम्म चाहिँ यो निर्वाचन क्षेत्रमा उठेका विभिन्न राजनीतिक दलका नेता, म नाम भन्दिनँ, उहाँहरू कुन दिन जनताको बिचमा जानुभयो? उहाँहरू पनि कोही नेता हुनुहुन्थ्यो, कोही सांसद हुनुहुन्थ्यो, कोही पराजय हुनुभयो, तर जनताको बिचमा कहिले फर्किनु भएन। म त हरेक सामाजिक रूपमा पनि मर्दा पर्दा सक्दो सांसद हुँदा हुँदा पनि मन्त्री म जनताको बिचमा आएको छु, दुःख सुखमा सहभागी भएको छु।
जनताको
तर पनि यहाँ तपाईँको क्षेत्रमा हामीले यसो सामान्य घुमेर हेर्दाखेरि जनताले भने दुई दुईचोटि सांसद हुनुभयो तर पनि उहाँ त्यति देखिनु भएन, उहाँले त्यति आफ्नो प्रेजेन्स देखाएन भन्ने भयो। अघि तपाईँले यत्रो भूमिका भनिसक्नुभयो क्या, मैले यसो गरेँ, मेरो पहलमा यसो भयो, हाम्रो पहलमा यसो भयो, हामीले जितेपछि यसो गऱ्यौँ भनिरहनु हुँदाखेरि तर त्यो गुनासो चाहिँ वास्तवमा गुनासोको लागि मात्रै गुनासो थियो त त्यसो भए?
दृष्टिकोण के मेरो संसदमा खेलेको भूमिका हेरेन होला, देखेन, हेरेन, टिभीमा हेर्नु पऱ्यो नि त, न्युजमा हेर्नु पऱ्यो।
हेरेन, देखेन,
संसदमा म जतिको भूमिका, तपाईँ त मिडियाकर्मी, तपाईँ त काठमाडौँ, मैले जतिको संसदमा समितिदेखि संसदमा मन्त्री हुँदा सङ्घीय निजामती सेवा ऐन मैले बनाएँ एग्रेसिभली, त्यसमध्येमा मैले खेलेका भूमिकाहरूको बारेमा संसदमा मेरो निर्वाचन क्षेत्र हेर्दा पुगिहाल्छ एक।
अझ एग्रेसिभली
र म हो मेरो निर्वाचन क्षेत्रको सबै जनताको घरमा चाहिँ जान सक्ने स्थिति छैन, किन गर्ने हो भने एक वर्ष लाग्छ घर घर गयो भने। तर चोक चौरा कार्यक्रम
सामूहिक रूपमा हुने कार्यक्रम
सामूहिक रूपमा बोलाएको खण्डमा म प्राय गएको छु एक। दोस्रो, तपाईँले जो भने तपाईँलाई चाहिँ आउँदैन, ती त या त पूर्वाग्रह तरिकाले भने या त नबुझेर भने, त्यसमा पनि मलाई कुनै गुनासो छैन। तर एउटा कुरा चाहिँ दुई दुई पटक कस्तो मान्छेलाई जिताउने भन्ने कुरा चाहिँ चर्चा छ
होइन, त्यो त स्वाभाविक नै हुने भयो क्या। जस्तो तपाईँको अहिलेको निर्वाचन क्षेत्रमा हेर्ने भने 1,49,000 त मतदातै छन् यहाँ, 1,20,000 त मतदातै छन्, 19,000 भनौँ न, 19,000 मतदातै छन्।
होइन। 20,000
त्यसपछि गएर तपाईँले त्यो बेला प्राप्त गर्नुभएको मत भनेको 30,000को सेरफेर हो होइन।
समथिङ
त्यो आधारमा हो भने त तपाईँको बहुमत त बाहिरै थियो नि, त्यसको आधारमा पनि तपाईँप्रति एउटा गुनासो, तपाईँप्रति एउटा पूर्वाग्रह, शङ्का हुने स्वाभाविक होला होइन।
पूर्वाग्रह त भइहाल्यो, शङ्का
तर पनि त्यो हुँदाहुँदै पनि फेरि तपाईँ अहिले सिङ्गो रूपमा निर्वाचनमा होमिनु भएको छ, दुईपटक जित्नुभयो, गठबन्धन कारणले जित्नु भएको थियो, तर सिङ्गो रूपमा तपाईँ उपस्थित भइरहँदा नि तपाईँ म यस कारणले अब्बल उम्मेदवार हुँ है भन्ने कुरा चाहिँ तपाईँको के हो त? अब
किन नअब्बल हुनु नि? मैले अघि पनि भने, जसले समाजको सेवा गर्छ, गठबन्धन गर्दा पनि त मसँग सँगै साथीहरू चुनाव हारेका छन्। को हारे भन्नु त तपाईँ? एउटै गठबन्धन गर्दा पनि प्रदेशमा हारेको कोही साथी होला क्या? को भन्नु न?
तपाईँले भन्नुहुन्छ, तपाईँकै नाममा
मैले तपाईँलाई थाहा छ कि छैन? डाटा लिन थाल्नुभयो भने थाहा छैन होला, थाहा भए छैन होला।
मलाई थाहा भएन, भन्नुहोस् त।
हो, गठबन्धन गर्दै गर्दा माओवादीका त त्यो बेलाको चाहिँ हाम्रै पार्टीका नेता शिवकुमार मण्डल पनि चुनावमा पराजय भोग्नु पर्यो। गठबन्धन गर्दा सुजाता कोइराला पनि पराजय भोग्नुभयो।
तपाईँकै पार्टीको
मेरै निर्वाचन क्षेत्र पनि केलाउनु होला तपाईँ, फेरि मैले भनेको होइन। गठबन्धन गर्दैमा चाहिँ माओवादी र त्यतिखेर काङ्ग्रेसले गठबन्धन गर्दा सबै निर्वाचन क्षेत्र जिते
सबभन्दा बढी त घाटा त तपाईँहरूलाई नै भयो नि।
हो। त्यसैले यो कुरामा गठबन्धनले मात्रै चुनाव जित्ने होइन, जनताको मनोभावना जित्नु पर्यो, सबभन्दा अब्बल पक्षको कुरा हो। र अमरलाल मोदी जित्नुपर्ने कारण के भने जनताको दुःख सुख अघि पनि संसदमा विकास, व्यवहार, जीवनमा यहाँसम्म पुग्ने सवालमा यी सबैमा कुरा चाहिँ मैले काहीँ न काहीँ रूपमा भूमिका खेलेको छु।
व्यवहार
र एउटा सँगसँगै गठबन्धन बिनाको चुनाव कस्तो होला भन्दा म एउटा कुरा चाहिँ भन्छु,
प्लिज।
म जनताको बिचमा महागठबन्धन गरेको छु। जनताको बिचमा दुई दुई पटकको कुरा हो, कहिलेकाहीँ सुनाइदिउँला, यो क्लिप पनि बनाइदिउँला। भाजपा भन्ने पार्टीका अहिलेका प्रधानमन्त्री को छ? इन्डियाको छिमेकी देशको उदाहरण मोदी हो।
मोदीको कुरा गर्नु,
मोदी कतिपटक सांसद भए? विधायिकादेखि भएको होइन, मुख्यमन्त्री उपमुख्यमन्त्री भएकोदेखि भएको होइन, तिन तिनचोटि भएको होइन। त्यही तपाईँलाई चाहिँ इन्डियाकै भाजपाका नेता योगी आदित्यनाथ कतिपटक भयो, कतिपटक भए?
मुख्यमन्त्री हुनुभयो, म होइन सांसद हुनुभयो।
त्यस्तै त्यस्तै भन्छु। नजिकैको इतिहास सी जिनपिङ, पुटिन हेर्न सकिँदैन उमेर। भाजपा भन्ने पार्टीका प्रतिस्पर्धा बनाउन सकिन्छ कि युवा नेता भनेर राहुल गान्धीलाई पनि त नरेन्द्र मोदी त्यही पनि आएन नि। कुरा त्यसो होइन, कुरा के हो भने हरेक कुरा अनुभवी चाहिन्छ, सक्षम चाहिन्छ। अनुभवी, सक्षम। तपाईँ डक्टरतिर जाँदा कुनै रोग लाग्नु अनुभवी डक्टर खोज्नुहुन्छ, कुनै चाहिँ तपाईँलाई चाहिँ पाइलट चढ्नु राम्रो पाइलट छ कि छैन अनुभवी खोज्नुहुन्छ, मास्टर खोज्दा अनुभवी मास्टर खोज्नुहुन्छ, ड्राइभर खोज्दा अनुभवी ड्राइभर खोज्नुहुन्छ, अनि देश चलाउने अनुभवी खोज्नुपर्छ कि पर्दैन?
मैले उदाहरण छिमेकी मुलुकहरूको उदाहरण दिएँ भन्दा यो देश सही दिशा ट्र्याक ल्याउनको निम्ति अनुभवी नेतृत्व खाँचो छ। यहाँका जनता बुझेका छन् कि यहाँको चाहिँ ठिक तरिकाको अहिलेको राष्ट्रिय राजनीतिक जेनजी आन्दोलन र जित्नुको अर्को कारण जेनजी आन्दोलन पश्चात यस कुराको हामीले बोक्यौँ, यसको श्रेय हामीले जेनजी आन्दोलनको चाहिँ हामीले पनि चाहिँ उहाँहरूको माग मुद्दामा तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीले बोल्यौँ, अरू कुनै पार्टी बोलेका थिएनन्। हामीले सम्बोधन गऱ्यौँ हाम्रो माग मुद्दा, हाम्रा एजेन्डाहरूमा उहाँहरूको कुरा कहीँ मिल्छन्। तेस्रो कुरा, ती चाहिँ कुन पार्टीका नेताहरू त्यो जेनजी आन्दोलनमा चाहिँ सरकारमा थिए, कुन पार्टीका नेताहरू थिए भन्नु होला हामी परिवर्तन भए, तर होइन। रासपा पनि सरकारमा मसँग क्याबिनेटमा साथीहरू हुनुहुन्थ्यो, नयाँ होइन।
नयाँ त भएन,
नयाँ भन्ने त बरु त्यो माटोलाई भन्दा हुन्छ, अर्कोलाई भन्दा हुन्छ, उज्यालोलाई भन्दा हुन्छ, कसलाई भन्दा हुन्छ, कहिले सरकारमा उज्यालोलाई पनि भनिँदैन, अब सरकारमा गइसक्यो त्यसो भए नभनौँ, अरू पनि भन्न सकिन्छ, कहीँ होला नि स्वतन्त्र उठेका त भन्दा उनीहरू पनि नयाँ होइन।
उज्यालोलाई भन्दा भएन, सरकारमा भइसक्यो छन्।
त एमाले काङ्ग्रेसको सरकारको बेलामा जुन तरिकाले यत्रो घटना घटाए, जनताको मनोविज्ञान विक्षिप्त बनाइदिएका छन्, ती राजनीतिक दलहरूले भोट हाल्छ जस्तो लाग्छ, कल्पना गर्नुहुन्छ त त्यस्तो खालका राजनीतिकहरू
तर त्यसो भनिरहँदा नि फेरि यहाँ त धेरै एउटा खालि नयाँ अघि तपाईँले भन्नुभयो कति राम्रो कुरा गर्नुभयो होइन, देश चलाउन एउटा पुरानो एउटा रोगको उपचार, पुरानो उसको लागि त उपचार गर्नलाई पुरानो अनुभवी डाक्टर चाहिन्छ, शिक्षक त्यस्तै खोजिन्छ भने जस्तो नेता पनि जनप्रतिनिधि पनि अनुभवी खोज्ने हो कि नयाँ खोज्ने भन्दाखेरि नयाँ खोज्ने नयाँ खोज्ने भन्नेको मत बढी देखियो कि यो यसो हावा हुन्डरी हो कि के हो?
होइन। त्यही भएर त नेता चाहिन्छ। नेता भनेको त किन गलत कुराहरू हावा पश्चिम बगिरहेको छ भने ऊ एक्लै हुनसक्छ, त्यसलाई डाइभर्ट गरेर सबै पूर्व बगाउन सक्नु भने लिडर हो। मैले अघि पनि भने, हामी जनयुद्धदेखि मेरो जीवन सङ्घर्षबाट आएको, त्यो जीवनबाट एउटा नेता बन्न कति वर्ष लाग्छ। म 2.5 वर्ष जेल बसेँ, माओवादी आन्दोलनमा हिँडेँ, अङ्गुरको दाना के हो बकैनाको दाना के हो नछुट्याउन जाँदा त्यो पार्टीमा लागेको नि त त्यो बेला। त्यसैले यो विषयलाई हामीले यहाँसम्म आउने क्रममा जीवनका केही सङ्घर्षहरू हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ। खालि यो बजार कुनै बोली छैन, कुनै बहस छैन, कुनै तर्क छैन, कोहीसँग वैचारिक हरेक कुरा पहिले विचारबाट, महान मान्छे विचारबाट भएका छन्। अल्बर्ट आइन्स्टाइन विचारबाट भएका हुन्, कार्ल मार्क्स विचारबाट भएका हुन्। जति संसारका जति विकास गरेका छन् टेक्नोलोजीका दुनियाँ र कुनै पनि फिलोसफीका विचारबाट निर्माण गर्ने, विचारबाट त कुनै बाहिर जानै सक्दैन। त्यसो विचार महत्त्वपूर्ण हो, त्यसपछि डाइभर्ट गर्नु। त्यसो विचार आजको देश नेपाली कम्युनिस्ट पार्टी बाहेकसँग अर्कोसँग छँदै छैन।
त्यसो भन्दा त म ठ्याक्कै यिनीहरू जोड्न चाहन्छु। अहिले हिजो पनि हामीले तपाईँको निर्वाचन क्षेत्रमा घुमेर मान्छे पब्लिकहरूसँग कुराकानी गरिरहेको थियौँ होइन, हामीले सोध्यौँ कस्तो नेता छान्ने, नयाँ भनेर आयो होइन, अनि के का लागि छान्ने भन्दाखेरि पुरानाले गरेन भन्ने आयो। अनि पुरानाले के गरेन भन्दा के गरेन के गरेन थाहा छैन, अनि यो बाटो त पिच भएर छ त, अनि बाटो त बनायो भन्छ होइन। भनेको के हो भन्दाखेरि के हो भन्ने कुरा थाहा छैन, होहरेमा लाग्ने परिस्थिति छ। तर त्यसको दोषी तपाईँहरू नै हो क्या, तपाईँले त बुझाउन सक्नु भएको रहेछ नि जनतालाई भन्ने हो क्या।
होइन। हामी दोषी भन्दा कहिलेकाहीँ प्रायोजित कुराहरूमा तपाईँ कति सम्झाउनुहुन्छ? सबभन्दा दोषी त त्यो बेलाको सरकारको नेतृत्व गर्ने पार्टीका, जतिखेर प्रचण्डको नेतृत्वको सरकारलाई जुन एउटा भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा यति काम गर्दा गर्दा पनि आज प्रचार छैन।
त्यो त तपाईँहरूको कमजोरी हो नि, तपाईँहरूले जनताको बिचमा लान सक्नु भएन नि होइन भने।
होइन, तपाईँको मिडियाका साथी हामी त कैयौँ लान्छौँ, बोल्छौँ, के गर्ने? सामाजिक सञ्जालमा लेखिदिँदैनन्, बहस गरिदिँदैनन्, नेगेटिभ लेख्छन्, गर्नुहुन्छ के?
त्यही त मैले भनेको तपाईँहरूले काम गर्नुभयो।
मैले भने हामीले लाग्यौँ, हामी जतिको जब दलितहरू, महिलाहरू, मुस्लिमहरू, मधेसीहरू, थारूहरू, आदिवासी जनजातिहरू, उत्पीडित परेका खसारेको समुदायको बारेमा यो देशको संविधान निर्माता कुनै पार्टीले आवाज उठाएको थियो, त्योभन्दा त्यो बेला तत्कालीन माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी होइन भन्दा पनि आजको विचारसँग जोडिएका कोही छैनन्, होमा छ। खैर यो कुरा चाहिँ यी चाहिँ खहरे खोला हुन सक्छ।
या कयौँ कुनै चाहिँ यस्तो नयाँ आउन सक्छ, आउँछन् जान्छन् भन्दा जनताले राम्रो बुझेका छन्।
ए भन्नाले नयाँ आउनेहरू त खरे खोला खातो हो,
किनभने अमनलाल मोदी जतिको योगदान यो निर्वाचन क्षेत्रमा दुःख सुखको बेलामा कसैले गरेकै छैन, अहिलेका कुनै कहीँ कसैले गरेका छैनन् भन्दा म इन्डियाको उदाहरण दिएँ, चाइनाको दिएँ, के अरे अरू पनि देशमा दिएँ भन्दा छिमेकी मुलुककै उदाहरण दिएँ भन्दा हामी यो देशको यो क्षेत्रको राम्रो मैले विकास, मलाई कसैले नराम्रो भन्न सक्दैनन्। कसैले आजसम्म पूर्वाग्रह तरिका नराम्रो भन्नु दोस्रो कुरा हो। मोदी त राम्रो मान्छे छ भन्छन्, मोदी नै चुनाव जित्छन् भन्नुहुन्छ सबै जनताले भन्दा कतै यहाँका प्रश्नहरू कहीँ मैले अघि पनि भने म 33,000 34,000 पहिलोचोटि झन्झनै अर्कोपट्टि 31,000 भोट आए, मेरा विपक्षी पनि त होला नि, नबुझाउन सक्छ। र 31,000 भोट हाल्नु सधैँ मलाई नै हालिरहेको छ भन्ने छैन, नयाँ बुझेको हुन्छ नयाँले पनि हाल्न सक्छन् र पुराना कैयौँ साथीहरू नहाल्न पनि सक्छन्,
त्यो त इच्छाको कुरा हो।
इच्छाको कुरा हो। तसर्थ यो देशमा चाहिँ जुन तरिकाले मैले खेलेका भूमिकाहरू, संविधान निर्माणदेखि यहाँसम्म खेलेका भूमिका, आजसम्म निर्वाचन क्षेत्रमा राष्ट्रिय हितको लागि, राष्ट्रको चाहिँ गौरवको लागि, राष्ट्रियताको लागि जुन हामीले भूमिका खेलेका छौँ, यो भूमिकाको चाहिँ सायद जनताले मूल्याङ्कन गर्नुपर्छ र गर्नु पनि
अहिलेको सिचुएसनमा चाहिँ तपाईँको आफ्नो साँच्चै भन्यो भने एकदम क्या नजिकको प्रतिस्पर्धी, तपाईँ त आफू भन्दै हुनुहुन्छ म जित्छु, फेरि पनि विकल्प म छैन, होइन, जनताले मत दिएपछि तपाईँ जित्नुहुन्छ, त्यसलाई कसरी भन्ने मात्रै कुरा हो।
जनताले जिताउनुहुन्छ। म जित्छु भन्दा जनताले जिताउनुहुन्छ, होइन, जनताले जिताउनुहुन्छ।
त्यसो हुँदाखेरि तपाईँले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई ठानिराख्नु भएको छ कि? प्रतिस्पर्धी त 18 जना भए, 17 जना भए,
प्रतिस्पर्धी सबै प्रतिस्पर्धी मेरा सबै प्रतिस्पर्धी हो। म यसैलाई होइन होइन त्यस्तो छैन, सबै मेरो प्रतिस्पर्धी, कुनै राजनीतिक दल पनि कमजोर छैनन्।
तर पनि निकटको प्रतिस्पर्धी हुन्छ नि।
19-20 जना जति उठेका छन्,
18 जना उठे तपाईँसहित, एकजनाको त खारेज नै भयो उम्मेदवार।
एकजना खारेज भए, त्यो सबै मेरो लागि प्रतिस्पर्धी हो। कसैलाई कम आकलन गर्नु हुँदैन।
तर त्यही त फेरि पनि मैले भने तपाईँ जित्छु भन्ने आधार केलाई मान्ने होइन,
अघि पनि भने
तपाईँलाई मत दिनुपर्छ भन्ने आधार केलाई मान्ने होइन भन्ने कुरा पनि फेरि उठ्छ नि फेरि। त्यसो भइरहँदा
मैले पनि भने, फेरि पनि जुन कस्तो सांसद रोज्नुहुन्छ, पहिले सांसद रोज्ने कुरा पनि त होला जनप्रतिनिधि। म आजसम्म कुनै भ्रष्टाचारमा मुछिएको मान्छे होइन। संसदमा मैले खेल्नुपर्ने भूमिका राम्रै खेलेको छु र उदाहरण पनि दिएको छु। के उदाहरण दिएको छु भने मलाई कतिपयले के भन्छ, मोदी चाहिँ एकदम सरल छ, सहज छ भने म त्यो मात्रै होइन है भने, म त्यो मात्रै
तपाईँले समितिहरूमा खेल्नुभएको भूमिका त हामीले देखेका छौँ भिडियोमा, अहिले पनि युट्युबहरूमा देखि नै हाल्छ होइन।
त्यही त मैले मात्रै तपाईँ सरल खोज्नुहुन्छ भने त्यतिले पुग्दैन, त्यही भएर मोदी जित्छ भन्छन् क्या। एउटा मैले भने त्यति खोज्नु भने त्यो फ्याक्ट त्यो आध्यात्मिक पनि सोच्नु पऱ्यो भने एउटा आध्यात्मिक जतिखेर श्रीकृष्ण जन्मिने बेलामा कंसलाई थाहा हुन्छ कि उनी म मेरो मृत्युको कारण उही नै हो भनेर कोही मार्न पठाए, मार्न सकेनन्। 11 वर्ष 12 वर्षको जति हुन्छ कृष्ण अनि बोलाउँछन्, भान्जा तिमी आऊ, नजिकबाट मार्न बोलाएको खासमा। अनि बाटोमा जाँदै जाँदा, बाटो जाँदै जाँदा बालकहरूले देख्छन् कृष्णलाई। बालकहरूले हेर्ने बित्तिकै कृष्णलाई चाहिँ बालकहरू, ओहो यस्तो बालक त आजसम्म कहिले देखिनँ, यो बालकसँग त खेल्न पाए हुन्थ्यो भनेछन्। अलिक अगाडि गएछन्, भक्तजनहरूले हेरेछन्, यो त साक्षात् विष्णुको अवतार हो, यसले त पूजा गर्न पाए हुन्छ। अलिक अगाडि गएछन्, गोपिनीहरूले हेर्छन्, ओहो यतिको लक्का जवान त कहिले देखिनँ, त्योसँग प्रेम गर्न पाए हुन्छ भने। अलिक अगाडि गएछन्, कुस्ती खेल्नेहरूले देखेछन्, यस्तो पहलमान आजसम्म कहिले देखिन, त्योसँग कुस्ती खेल्न पाए हुन्छ। आमा बुवाले चाहिँ आफ्नो छोरा आएको देखिराखेको हुन्छ, कंसल चाहिँ यमराज आइरहेको छ। आफ्नो आफ्नो नजरियाको कुरा हो, नजर नजरको कुरा हो भने जब अमनलाल मोदी संसदमा गर्जिन्छ, जब संसदमा बोल्न थाल्छ, जब समितिमा बोल्न थाल्छ, त्यो बेलामा संसदमा अमनलाल मोदी जस्तो चाहिन्छ, त्यो बेलामा त्यहाँको भूमिका देख्छ। जब मन्त्री हुँदा कुशल तरिकाले मन्त्री, आजसम्म मन्त्री परिषदबाट म निस्किँदा मन्त्री परिषदबाट धन्यवाद आजसम्म कोही मन्त्री प्राप्त गरेका छन् म मात्रै हो, खेलेको भूमिकाले धन्यवाद पत्र मन्त्री परिषदबाट निर्णय दिएर दिएका छन्। जब विकासको कुरा सम्झिन्छ मलाई सम्झिन्छ अमनलाल मोदी। जब जनताको दुःख सुखमा सम्झिन्छ, ओहो कहिले सांसद क्षेत्रमा आउँदैन, म कमसेकम संसदमा पश्चात निर्वाचन क्षेत्रको जनतासँग हुन्छ। कुनै मान्छेलाई दुःख पर्यो, 12 बजे राति फोन गर्नु पर्यो भने मलाई फोन गर्छ। एउटा सामान्य मान्छे जस्तो हाई हेलो के छ, कुनै ठुलो बन्न जाँदैन। हरेक समुदायसँग सहकार्य छ, हरेक वर्ग, के धनी के गरिब के समुदायको।
हुन त फेरि यहाँ ठ्याक्कै
तसर्थ यी कुल योगको कारणले, मैले भन्न खोजेको कुल योगको कारणले अमनलाल मोदी चुनाव जित्छ। यी सबै कुल योगको कारणले।
हुन त यहाँनिर हेर्दाखेरि सहरी क्षेत्रमा जम्मा जम्मी 49,000 50,000को मत देखिन्छ होइन। सामान्यत अर्को हिसाबले हेर्ने हो भने फेरि तपाईँ एउटा त्यो समुदायबाट नै प्रतिनिधित्व गर्नुहुन्छ जो समुदाय बढी छ यहाँ 64% चाहिँ आदिवासी समुदायको यहाँ मतदाताहरू देखिन्छ होइन।
म समुदायको मात्रै कुरा नगरौँ, मात्रै नगरौँ।
समुदायको कुरा गरेन मैले एउटा प्रस्तुतिको कुरा गरेको।
योपल्ट अर्को कुरा त्यो सुनिराख्नुहोस्। योपल्ट विराटनगरबाट सबभन्दा बढी मत मलाई जनताले दिँदै हुनुहुन्छ, किनभने म विराटनगरमा धेरै राम्रो काम गर्छु, संसदमा पनि विराटनगरको बारेमा बोलेको छु। भन्दा मेरा निर्वाचन क्षेत्रका साथीभाइहरू, जनताहरू, दिदीबहिनीहरू, दाजुभाइहरूलाई राम्रो थाहा छ कि अमनलाल मोदी एउटा असल मान्छे हो। र म साथीभाइमा कुरा पनि गर्छु। तपाईँ जनजातिको कुरा गर्नुभयो, कोही थारूको कुरा गर्ला, कोही के को कुरा गर्ला, मेरो इच्छाले म जन्मेको होइन है भनिएको छु। मेरो इच्छाले हे भगवान् बर्मा मलाई थारूको कोखमा, त्यही पनि मोदीको कोखमा जन्माइदियो भनेर निवेदन हालेर जन्मेको होइन। कोही चाहिँ खड्काको घरमा, कोही दलितको घरमा, कोही अरू अरूको घरमा जन्माई निवेदन हालेर कोही जन्मेको होइन।
त्यो त सृष्टिको एउटा
सृष्टिको एउटा इच्छाले हो नि, एउटा आफ्नो आफ्नो प्रक्रियाबाट जन्म। महत्त्वपूर्ण कर्म हो। म कर्म गरेको छु, तसर्थ यो समुदाय त्यो समुदाय सबैको साझा हो। म साझा रूपमा एउटा जनताको साझा रूपमा म छु।
हुन्छ। जाँदा जाँदै अब तपाईँको निर्वाचन क्षेत्र नम्बर 4 का आम मतदातालाई तपाईँको अपिल केही छ?
विशेष रूपमा भन्न चाहन्छु, मेरा कैयौँ कुराहरू, योजनाहरू संसद विघटन पश्चात, जेनजी आन्दोलनको पश्चात
हजुर छ।
मैले सोचेका कुराहरू पुरा हुन सकेन, केही अधुरा रहे। लक्ष्यहरू धेरै थिए, तर अप्ठ्याराहरू पनि उत्तिकै, चुनौतीहरू पनि उत्तिकै थिए। तपाईँहरू मलाई राम्रो चिन्नुहुन्छ, अमनलाल मोदी कस्तो व्यक्ति हो भनेर राम्रो पनि बुझ्नुहुन्छ। अहिलेको मत भनेको आफूलाई मन परेको व्यक्तिलाई मतदान भनेको पार्टीभन्दा माथि उठेर मतदान भनेको विभिन्न दान मध्येमा एउटा चाहिँ मतदान पनि हो।
सर्वोत्कृष्ट दान।
मतलाई दान गर्ने हो। असल व्यक्तिलाई चुन्नुपर्ने हुन्छ, योग्य व्यक्तिलाई चुन्नुपर्ने हुन्छ। सँगसँगै मेरो निर्वाचन क्षेत्रमा जति काम गरेँ यसको पनि मूल्याङ्कन गरिदिनुहोस्, यसको पनि मूल्याङ्कन गरिदिनुहोस्। सँगसँगै मेरो चुनाव चिन्ह चाहिँ पहिले हँसिया हतौडामा भोट हाल्नुहुन्थ्यो, माओवादी भनेर हाल्नुहुन्थ्यो। अहिले त पार्टी धेरै एकता भयो, नेपाली कम्युनिस्ट पार्टी नाम राखेको छ, चुनाव चिन्ह तारा भएको छ। यी सबै कुराले मध्यनजर गरेर फेरि पनि यो ठाउँ बनाउनु छ, मैले सङ्कल्प गरेको छु। म भन्दा यो क्षेत्रमा पहिले विगतमा पनि थिएँ, तर राम्रो काम गर्न सक्नु भनेर मलाई जस्तो चुन्नुभयो। आज अझै पनि तपाईँहरू मलाई विश्वास गरिदिनुहोस् र मलाई विश्वास पनि गर्नुहुन्छ भने मलाई आफै पनि विश्वास छ यहाँका जनताप्रति। तसर्थ यी कुराहरूलाई तपाईँ सीमा कमजोर कैयौँ भयो होला, जनताको कैयौँ भावनाहरू चाहिँ कहिलेकाहीँ समाधान नगर्न सकेको होला। यी चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ क्षमाको रूपमा दान पनि दिनुपर्ने हुन्छ। र तपाईँको भाइ छोरा हो, तपाईँको भतिजो हो, तपाईँको भाइ हो, तपाईँको कसैको के हो को, यी सबै आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर मेरा निर्वाचन क्षेत्रका चाहिँ आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले कमसेकम अमनलाल मोदीलाई अझै पनि राम्रो असल लिडरसिप बन्नुहोस् भनेर मेरो लागि कामना गरिदिनुहोस्। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। संवादका लागि आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ इलेक्सन एक्सप्रेस अन्तर्गत मोरङ क्षेत्र नम्बर 4मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार अमनलाल मोदीसँग। हामी इलेक्सन एक्सप्रेसमा छौँ। हामी अर्को श्रृङ्खलामा अर्को उम्मेदवार व्यक्तित्वसँग हामी जोडिनेछौँ। नमस्कार।